बाबा फेरि आज हस्पिटल। तिमीलाई त देख्दैन पनि त्यहाँबाट। पानी आयो। योपालि राम्रो भएको छ खोर्सानी बोटले है, यो चाहिँ हेर्नुहोस् है। हँ? चिया हो चिया?
यहाँ छ हो।
ए, म त यहाँ बाहिर पो राख्दै जस्तो लाग्छ। चाय खानु चाय अब। ए नानी उठ्यो? के? ल चिया खाएर चाहिँ अब चाहिँ डेरी जानुपर्छ, डेरी।
दिइहाल्नु
हँ? के बिर्सिँदैन नि?
गाडी फ्याँक्दैछु कि बिहानै फ्याँक्नु भनेको मलाई।
ए।
दिइहाल्नु।
एक त्यो सुकेको सुकेकोमा हालिदिनुपर्छ हौ। नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भ्लगमा है हजुरहरूलाई स्वागत छ। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ है। अनि लाग्दैछु डेरी बिहानको। जिउ चाहिँ पुरा गलिरहेछ, अब ज्वरो आउला जस्तो भइरहेछ पुरा है शरीर चाहिँ। र आज चाहिँ एकदम मौसम खुल्ला भइरहेछ है। मर्निङमा चाहिँ यस्तो खालको भइरहेछ। र आज दिनभरिको भ्लगिङमा के हुनेछ बन्दै गर्नुहोस् होला मेरो भ्लगमा। आज फेरि यहाँनिर ठिक परेर बाबा फेरि आज हस्पिटल।
रोटी खाएको छैन है बाबा?
बाबा आज के भयो फेरि?
धोएर राखेको।
बाबा आज के भयो भनिदिनु त?
दाँत खोल्नु।
आज फेरि दाँत खोल्नु। हाम्रो बाबालाई चाहिँ अब देखिहाल्नु भयो होला है भिडियोमा। महिनामा चाहिँ 4 खेप टक्कै हस्पिटल जानुपर्छ है। घरि दाँत दुख्छ, घरि घाँटी दुख्छ, घरि ज्वरो आउँछ हो, टक्कै 4 खेप महिनामा।
खाजा?
कन्टिन्यू हो।
आमामामा, बजार जानु खुसीले खाजा पनि नखाने हो?
होइन, होइन, खाएँ मैले।
नानी?
महिनामा 4 खेप त डक्टर देखाउनै पर्छ बाबालाई है। भनिदिनु त यता। बाबालाई 4 खेप चाहिँ महिनामा डक्टर देखाउनु जानै पर्छ, हेरिहाल्नुहोस् हो। अस्ति भर्खर देखाएर ल्याएको है, देखाएर आएको, फेरि आज फेरि जानु डक्टरै देखाउनुको लागि।
एक हप्तामा, 2 हप्तामा बाबाले 10,000 शेष।
महिनामा 4 खेप चाहिँ डक्टर देखाउनु कन्टिन्यू।
है बाबा? 10,000 टाकटुक। धन्न।
गरम पनि भयो। अनि आज निगुरो अलिकति लिएर पनि आएको छु है। घाँस लिएर आएको, आम्मामा। यस्तो घाम लागिरहेछ भने जिउ पनि एकदमै ठिक छैन आज, पुरा थाकिरहेछ, ज्वरो आउला जस्तो भइरहेछ। आज पनि घाम चाहिँ डरलाग्दो लाग्ने रहेछ है। यहाँ हेर्नुहोस् नि, यस्तो घाम लागिरहेछ, तर यता बादल चाहिँ आउँदैछ, तर घामै ज्यादा लाग्छ जस्तो लाग्दैछ मलाई चाहिँ। आज चाहिँ भयो भने चाहिँ यो खोर्सानी गोड्नु पर्यो भनेर सोच्दैछु है। यत्तिको चाहिँ राम्रो आएको छ यहाँ खोर्सानी चाहिँ, यो गरम चाहिँ राम्रो आएको छ। यसमा चाहिँ त्यतिको खास त आएको छैन, ठिकैको आएको छ। यसलाई पनि गोडगाड चाहिँ बनाउनुपर्छ, तर यो गरम चाहिँ योपालि राम्रो छ खोर्सानी है। यति साह्रो गरम, पुरा घाम लागेकोले गर्दाखेरि चाहिँ साह्रो परिरहेछ। अनि खोर्सानी बारीमा चाहिँ पुरा झार छ नि त, पुरै झार पलाएको छ। यहाँ हेर्नु न, यस्तो भएको छ हो। अनि यो चाहिँ सट्टै गोडेर चिल्लो बनाइदियो भने चाहिँ यो खोर्सानीले चाहिँ धेरै राम्रो हुन्छ भनेर चाहिँ अब यो घाममा त गोड्नु चाहिँ साह्रो चाहिँ साह्रो पर्छ, तालु तातिएर हो घाममा गोडिदियो भने चाहिँ यो खोर्सानी पनि सफा हुन्छ। अनि यो खोर्सानीको झारले मलहरू पनि चुस्नु पाउँदैन नि त, नत्र चाहिँ यो झारले मल चुसिदियो भने चाहिँ फेरि खोर्सानी चाहिँ केही न कामको हुन्छ है। पानी आयो है, लुगा टिप, पानी आयो, पानी।
एक बाल्टी लुगा धुनै छ।
यहाँ जिउ दुखेर बिजोग भयो म। लु, उहाँबाट पानी आउनु थाल्यो, कालो भएर है।
खन्नु आफै तल नपाउला जस्तो गरेर
सकिनँ हौ, के गर्नु, ज्वरो आयो मलाई।
तललाई दिने पैसै छैन भने जस्तो पाराले आफै खन्ने भएको ज्वरोले तललाई।
ला उँभोबाट पानी आउने रहेछ, यता चाहिँ फेरि खुल्ला छ हो, यताबाट उँभोबाट पानी आउँदैछ।
ल बाबाको मिठो खुसी दिदी दिनु त।
नानीको लुगाहरू भन्दा पनि स्कुलको लुगाहरू भिज्छ, मजाले सुकिसकेको, सुक्नु आँटेको थियो।
तपाईँले ज्याकेट बिग्रेछ तपाईँको, त्यो कालो टाढो लाग्दो धुरी आएछ।
कुन चाहिँ कालो पुरानो
कहाँ पुरानो हौ, नयाँ
हो र?
नयाँ ज्याकेट हौ त्यो।
काँक्रा जस्तो इस्कुस पनि रहेछ, चिल्लो खालको। ल अब चाहिँ अलिकति शीतल फर्केर म चाहिँ यो सागको बिरुवा गोडिदिनु पर्यो भनेर बारीमा सागको बिरुवा गोड्दैछु है। यो सागको बिरुवा चाहिँ बेसी झार भने चाहिँ पिल्सिन्छ नि त, अनि पिल्सिनु पनि थालिसकेको छ। अब चाहिँ यसलाई भट्टाभट भोलिदेखि भएछ भने चाहिँ बनाएर सारिदिनु पनि पर्यो भन्दैछु। यो चाहिँ हो हाम्रो अस्ति ब्याटमै छोडेको खोर्सानी है। र यहाँ हेर्नुहोस् न, यसरी ब्याटमै छोडिदिएको थिएँ, यो चाहिँ यत्तिकै उयो भएर यस्तो मजाले फल लागेको छैन चाहिँ, हेर्नुहोस् न हो। अनि यहाँ चाहिँ अब चाहिँ गोड्नु पर्ने खास चाहिँ है, यहाँनिर पनि हेर्नुहोस् न यति मजाले है यो खोर्सानी आएको छ हो, ड्याममै सबै गोड्ने बेला भइरहेछ। अब चाहिँ गोडिदिनु पर्ने नभ्याएर खास चाहिँ मैले। अनि अब चाहिँ भट्टाभट गोडेर सागको बिरुवा पनि रोप्ने बेला भइसकेको रहेछ है। र अब साथसाथमा यो खोर्सानी पनि गोड्नु पर्ने हेर्नुहोस् न, त्यो के अरे गोडेर चाहिँ चिल्लो बनाइदिनु पायो भने चाहिँ यसले चाहिँ सबै फल लागेर पनि यसरी फुल फुलेर हेर्नुहोस् न मजाले फल लागिरहेछ हो। यति दामी, यस्तो दामी फल लाग्दैछ है यो पनि। ला यो त उयो भएको चाहिँ मरि के यो भाँचेको थिएछ है, कम्ती मजाको हेर्नु नि, यो भाँचेको थिएछ टक्कै यहाँनिर हो, भाँच्यो नि, यस्तो दामी भएको छ खोर्सानी चाहिँ। योपालि चाहिँ खोर्सानी अलिअलि बेचे हुन्छ भनेर चाहिँ सोच्दैछौँ हामी हो। यति दुःख गरेको छौँ यो खोर्सानीलाई हामीले। योपालि खोर्सानी राम्रो छ है यहाँनिर,
यो चाहिँ ब्याटमा रहेको मसिनो बिरुवा चाहिँ बढेको नि, फेरि ठुल्ठुलो सबै बेच्यो।
यस्तो दामी फल्दैछ हेर्नु नि यहाँनिर, मजाले फल लागिरहेछ है नयाँ बोटले। अब यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ नि मजाले गोडगाड बनाएर है सबै सफा बनाइदिन्छ। यस्तो मजाले फल लागिरहेछ। तिमीलाई त देख्दैन पनि त्यहाँबाट, अग्लो त पुरी नै रहेछ तिमी, तिमी त पुरी नै रहेछ यहाँबाट।
म जत्रै छ नि त हौ, म 4 फुटको मान्छे।
यस्तो मजाले लाग्दैछ यो फलहरू दामी।
ऊ त पुरिन्छ अन्त ऊ रन्जित त यहाँबाट त्यस्तो पाराले हेर्नुपर्ने छ उसलाई त। योपालि चाहिँ हाम्रो खोर्सानी दुःख सास्ती हुन्छ कि भनेर चाहिँ आश चाहिँ गरेको छौँ है। अनि रोग पनि अहिलेसम्म त लागेको छैन खोर्सानीलाई, यतिको राम्रो छ। यो चाहिँ पुरानो के अरे, यो चाहिँ पुरानो अरे, यो चाहिँ हामीले ब्याटमा अब रोपी नसकेर यत्तिकै छोडिदिएको थियौँ है। र यसको चाहिँ हेर्नुहोस् न, यतिको चाहिँ राम्रै छ यो ब्याटमै छोडिदिएको पनि है। यसको चाहिँ फलहरू पनि लाग्दैछ यसले चाहिँ हो, यसरी मजाको भइरहेछ यतिको। अनि म अर्को माथिल्लोमा चाहिँ कतिको भएको छ भन्दा चाहिँ त्यो माथिल्लो पनि अग्लो अग्लो अब चाहिँ बान्ने बेला है, अनि गोड्नुपर्ने। खास भने मैले आज खोर्सानी गोडिदिन्छु भनेर चाहिँ सोचेको थिएँ, तर आज मलाई पुरा ज्वरो ज्वरो पनि आइरहेछ है, अनि हात खुट्टा पुरा दुखेकोले गर्दाखेरि चाहिँ अनि मैले त्यो गोड्नु पाइनँ। अब चाहिँ विशेष गरी चाहिँ मेरो चाहिँ के देखेँ भन्दाखेरि काम चाहिँ बितेको, अब चाहिँ साग चाहिँ रोपिहाल्नु पर्ने है। साग किनभने अब पुरै हुर्किसकेको छ, फेरि पानी आएको आएकै गऱ्यो भने पिल्सिन्छ पनि, अनि साग चाहिँ पहिला रोपिदिने है। अनि यहाँतिर पुरानो खोर्सानीको बोटहरू पनि योपालि राम्रै फल्दैछ है, पुरानो खोर्सानीहरू पनि। अनि यहाँ हेर्नुहोस् नि, पुरानो खोर्सानीहरू पनि यति मजाले है फलेर अब यस्तो दामी भइरहेको छ है। रोग चाहिँ साह्रै लाग्दैन होला योपालि, नयाँ खोर्सानी पनि राम्रो भएको छ। अनि यो माथिल्लो गरामा चाहिँ यति मजाको भएको छ है। बेलुका चाहिँ पानी आउँछ होला, बेलुका त आइदियोस् पनि पानी, किनभने भर्खर मुला छरेको छौँ, मुलाको लागि राम्रो हुन्छ। योपालि चाहिँ किन हो खोर्सानी एकदमै राम्रो छ है, रोग पनि लागेको छैन। यहाँ हेर्नुहोस् नि, योपालि राम्रो भएको छ खोर्सानी। अनि यतातिर पनि नयाँ बोटहरूले है फल्दैछ पनि। यहाँ हेर्नुहोस् ल, म यहाँ देखाउँछु तपाईँहरूलाई पनि, यस्तो मजाले है नयाँ बोटले है, यो चाहिँ हेर्नुहोस् है, यस्तो मजाले फल्दैछ है योपालि नयाँ बोटले। अब यसलाई चाहिँ बानसान गर्नुपर्ने। अनि साथमा चाहिँ के गर्नु छ भन्दाखेरि चाहिँ सबै यहाँनिर झारले घेर्दैछ यो नयाँ बोटलाई है। अनि यो नयाँ बोटलाई अब चाहिँ यो गोडगाड पनि गरिदिनु पर्ने है, सबै गोडगाड गर्नुपर्ने छ। योपालि एकदमै राम्रो आएको छ यहाँनिर। हुनु चाहिँ बोट चाहिँ मसिनो छ, तर पोहोर जसरी पिल्छेर सकेको थियो पोहोर पराललाई, 2 साल भयो हाम्रो खोर्सानी राम्रो नभएको, तर यो साल चाहिँ एकदमै राम्रै छ भनौँ न यतिको योपालि है। तपाईँहरूलाई पनि के कस्तो लाग्छ हेर्नुहोस् न, यतिको राम्रै छ है। हजुरहरूलाई मैले 2 वर्ष है खोर्सानीको भिडियोहरू बनाएर देखाएको थिएँ, 2 वर्ष मेरो खोर्सानी खतमै भएको थियो है। योपालि हेर्नुहोस् न, यतिको चाहिँ राम्रो छ खोर्सानी है, योपालि चाहिँ राम्रै छ भन्नुपर्छ यतिको चाहिँ। अनि यसलाई चाहिँ अब बानसान गरेर टेकाहरू लगाएर है, यसले योपालि अलिकति जोस जाँगर देखाइरहेको छ यो खोर्सानीले। यता हेर्नुहोस् न, यस्तो मजाको है बोटहरू भएको छ हो, जोस जाँगर चाहिँ देखाएको छ योपालि खोर्सानीले। हेरौँ अब कस्तो हुने हो। आएछ बाँदर फेरि, कट्टाक्र खुटो गर्दैछु यहाँ पर। बाँदर आयो, बाँदर आइरहेको छ यहाँनिर, कहाँ पसेको छ। ल म चाहिँ अब घरमा जाने है। योपालि हेर्नुहोस् न, खोर्सानीले चाहिँ राम्रै लक्षण देखाइरहेछ। यो माथिल्लो गरामा त्यति राम्रो नभए पनि यो गरामा चाहिँ राम्रो, एकदमै राम्रो छ यहाँनिर खोर्सानी। गोड्ने बेला भएको छ, उता एकैछिन चाहिँ गोडिदिएँ मैले। अब चाहिँ घरमा जाने, किनभने घाम चाहिँ पारी पुगिसकेको छ है। अब चाहिँ गएर घरको गोठको धन्दा गर्ने बेला भयो नि त। म चाहिँ खोर्सानी गोड्दा गोड्दै यहाँनिर बाँदर उँभो उँभै आएर चाहिँ खेदेर चाहिँ तल पुऱ्याइदिइरहेको छु। अनि अब चाहिँ गएको घरमा, अब बेलुकाको धन्दा गर्ने बेला पनि भइसक्यो। यति साह्रो यो जिउ चाहिँ उयो भइरहेछ आज मलाई, अनि त्यसले गर्दा पुरा गरम गरम पनि लाग्छ। अब चाहिँ म चाहिँ गएको है घरमा बेलुकाको धन्दा गर्नुको लागि। योपालि खोर्सानीको राम्रो छ बोट चाहिँ भनौँ न, यतिको त पहिलाको हेरी त पहिला त सबै यति बेला पिल्सिन्थ्यो बोट, योपालि राम्रो छ। किन लडेको हाँ भुइँमा?